मनाङ मानिसको मन लोभ्याउने प्राकृतिक पर्दा हो। चारैतर्फ चाँदी जस्ता हिमाललाई साक्षी राखेर बीचमा बसेको यो बस्ती विश्वभरका प्रकृति प्रेमीहरूको रोजाएको गन्तव्य पनि हो। प्रकृतिको यही अनुपम उपहारले नेपालको नाममा थप सुवास मात्र छरेको छैन, हरेक मानिसले एकपटक पुग्नै पर्ने परिचयको प्रख्याति पनि पाएको छ। बिहान उठेपछि देखिने हिमाल मात्र नभई आँगनमा फल्ने रसिलो स्याउ, विश्वविख्यात पदमार्ग राउन्ड अन्नपूर्णको मुटु र प्राकृतिक जडीबुटीहरूको अमूल्य भण्डार पनि हो मनाङ। चलचित्र निर्माणकर्ताहरूका लागि नेचुरल स्टुडियो अर्थात् प्राकृतिक रङ्गमञ्चको रूपमा पाएको यही मनाङमा हेरिरहँ लाग्ने दृश्यहरू नेपाली चलचित्रमा मात्र नभई भारतको बलिउड हुँदै अमेरिकाको हलिउडसम्म पनि कैद भएका छन्। एकपटक घुम्नेहरू बारम्बार घुम्न रुचाउने मनाङको विशेषता लेखी साध्य छैन। न हेरेर कहिले मन अघाउँछ, न त कोही घुमेर नै थाक्ने गर्दछ। मनाङको यही मानकले यसको मानमा शान पनि थपेको छ। मुलुकको विद्यमान भौगोलिक संरचना अनुरूप पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत गण्डकी अञ्चलमा पर्ने मनाङ हिमालपारीको सुन्दर जिल्लाको रूपमा ख्याति कमाएको छ। प्राकृतिक छटाले भरिपूर्ण हिमालको काखमा अवस्थित यस जिल्लामा अग्ला भिराला पहाडहरू र उच्च हिम श्रृङ्खलाहरूले लाखौं स्वदेशी र विदेशी पर्यटकहरूको मन जित्दै आइरहेको छ। बहुमूल्य जडीबुटी, वन सम्पदा, अपार जलस्रोत र जैविक विविधता मनाङको विशेषताका बुटाहरू हुन्। विश्वको सर्वाधिक अग्लो स्थानमा रहेको तिलिचो ताल तथा अन्य असंख्य कुण्ड एवं ससाना तालहरू मनाङको शरीरको शोभा मात्र नभई प्रकृतिले मिलाएको सुन्दर सजावटहरू पनि हुन्। तिलिचो तालले मनाङको गरिमालाई त उच्च बनाएको छ नै, त्यसमा पनि मुलुकको इज्जत अझै चुलाएको छ, चिनाएको छ। मनाङलाई सधैँ आँखामा सजाएर निरन्तर पर्यटन व्यवसायमा लाग्नुभएका मनाङका पर्यटन व्यवसायी कर्म गुरुङ पछिल्लो समयमा मनाङ आन्तरिक पर्यटकहरूको गन्तव्य बन्न थालेको बताउनुहुन्छ।
यो आन्तरिक टुरिस्टहरू आउँदा यो मनाङमा यो धेरै रमणीय ठाउँ छ। यो प्रकृतिले दिएको चिज गङ्गापूर्ण ताल, तिलिचो ताल यहाँ मनाङबाटै जानुपर्छ। अनि अरू विशेष भनेको हामी चाहिँ कृषिमा चाहिँ यो अहिले जुन स्याउ लगाउँदैछ, स्याउ चाहिँ धेरै राम्रो छ यहाँ। अनि अरू यो अब भन्ने चाहिँ अब गहुँ, फापर, आलु सबै सागसब्जी त सबै लगाउँदैछ, त्यसमा चाहिँ धेरै राम्रो छ। यो अहिले हामी यो टुरिज्मको लागि प्रमोट गर्दैछ। टुरिज्म भनेको यो अहिले संसारमै चाहिँ चाहिने चिज हो। अब मनाङमा चाहिँ विशेष भनेकै अझै भन्नु पऱ्यो भने टुरिज्म, अनि यो त्यसमा चाहिँ हामीलाई एकदमै फोकस गर्दैछ होइन। मनाङ अझै थोरङ जाने बाटोमा यो जति पनि भन्नुपर्दा यो टुरिज्मलाई एकदमै यहाँको जनतालाई टुरिज्मलाई धेरै चाहिँ चाहिने चिज हो। त्यही पनि नेपाल सरकारले यो सबै अझै यो चाहिँ धेरै विदेशमा प्रचार सचार गर्नुपर्छ। यो टुरिज्मको लागि अत्यन्तै जरुरी छ नेपालमा यो टुरिज्म भनेको सबै ठाउँमा। यो कस्तो खाले भन्यो भने टुरिज्म भनेको नेपालमा अझै धेरै कम हुँदैछ। यसमा चाहिँ धेरै प्रचार गर्नुपर्ने नेपाल सरकारले अनुरोध गर्दैछु म। यो भनेको चाहिँ अब बिस्तारै बिस्तारै अब प्रचार गरेन भने त्यो कम हुँदै जान्छ। यो भनेको धेरै आवश्यकतै छ नेपाल सरकारले यो भनेको धेरै प्रचार गर्नुपर्ने चिज हो।
मनाङ सदरमुकाम चामेलाई केन्द्र मान्दा भौगोलिक हिसाबले मनाङ जिल्लालाई तीन भागमा विभाजन गर्न सकिन्छ। मनाङ भनेर पहिचान भएको निचाङ उपत्यकामा पिसाङ, घ्यारू, गावल, भाक्रा, त्यसैगरी मनाङ, टङ्की मनाङ र खाङसार गरी 7 गाविसमा विभाजन भएको छ। पर्यटकहरूको लागि दृश्यावलोकन गर्ने मनाङ गुम्बा, भाक्रा गुम्बा, केरापगोम धार्जे, मिलरेपा गुम्बा, त्यसैगरी याखर्क र घले राजाको दरबार यही क्षेत्रमा पर्दछ। पर्यटकहरू मनाङ जिल्लाबाट पैदल यात्रा गर्दै 5416 मिटरको उचाइमा अवस्थित थोराङ भन्ज्याङ र मेसाकान्त पासाङको पहाड पनि यही उपत्यकाको टङ्की मनाङ र खाङसार गाविसमा पर्ने गर्दछ। दुर्गम मनाङ जिल्लाको पनि अति दुर्गम र कम जनसङ्ख्या भएको गाविस नार र फू हो। फू गाविसमा मनाङ जिल्लाकै ऐतिहासिक मानिने टसीलाकाङ गुम्बा, समडुलिङ गुम्बा, गुरु साङमो गुफा समेत रहेको छ। त्यस्तै नार गाविसमा भने काङ्ला पास रहेको छ। बौद्ध धर्म र सम्प्रदायको तर्फबाट मनाङको मुलुकलाई मात्र नभई विश्वकै लागि यहाँको गुम्बाहरू उपहार र अध्ययनको केन्द्रको रूपमा स्थापित भएका छन्। मनाङको तल्लो भागमा रहेको ताचै, बगरछाप, थोचे र धारापानी गाविसहरू निकै मनोरमताले भरिपूर्ण मानिन्छ। यसै क्षेत्रमा पर्ने मनास्लु ताल र मनुपाले आन्तरिक तथा बाह्य पर्यटकहरूको मनलाई पनि लोभ्याउने गर्दछ। थोचे गाविसमा थोचे गुम्बा र तिब्बत जानको लागि लार्केपास समेत पर्दछ। प्राकृतिक रूपले मनाङ रमणीय जिल्ला छ। हिमाल पारीको जिल्ला, चारैतिर हिम श्रृङ्खला, अग्ला पहाड, नदी र खोला, पहाडको बीचमा अग्ला मनमोहक झरना, सल्ला र धुपीको जंगल, बौद्ध मार्गीहरूको संस्कृति मनाङ जिल्लामा पाइन्छ। मर्स्याङदी नदीको उद्गम स्थल खाङसार गाविसको विश्वको अग्लो स्थानको तिलिचो ताल, मनाङ गाविसको गंगापूर्ण ताल, भाक्रा गाविसको केचो ताल, फू गाउँको छोकर्ण तालले मनाङ जिल्लाको महत्व झनै बढाएको छ। चारैतिरबाट हिमालले घेरेको मनाङ जाने नाका अर्थात् बाटोहरू गोर्खा जिल्लाको सामा गाउँ हुँदै लार्केबाट थोचे हुँदै पनि जान सकिन्छ। कास्की जिल्लाको सिक्लेस गाउँको जंगल हुँदै मनाङको तिमाङ भएर पनि मनाङ जान सकिन्छ। मुस्ताङ जिल्लाको मुक्तिनाथ हुँदै थोराङपास भएर पनि मनाङ पुग्न सकिन्छ। तिब्बतबाट आउने नार र फूबाट हिमाली बाटोको नाका रहेको छ। सबैभन्दा सुगम बाटो भनेको लमजुङको बेसी सहर हुँदै मर्स्याङदीको तिरैतिर छ। लमजुङ जिल्लाको स्याङ्गे जगत हुँदै मनाङ लमजुङको सिमाना ताल गाउँ भएर मनाङ जान सबभन्दा सुगम छ। धान खेती नहुने मनाङ जिल्लामा स्याउ, आलु, फापर, त्यस्तै गरी गहुँ, करु, जौहरू प्रशस्त रूपमा पाइन्छ भने मनाङको तल्लो भागका केही गाउँमा मकै खेती पनि हुने गर्दछ। तर यो उत्पादनले कसैलाई पनि खान भने पुग्दैन। मनाङमा कुल खेतीयोग्य जमिन 2153 हेक्टर रहेको छ। अग्ला पहाड, हिमालको फेदीका घाँसे मैदान र अन्य वन जंगलले ढाकेको क्षेत्रमा बहुमूल्य जडीबुटीहरू प्रशस्त पाइन्छ। मनाङ जिल्लाको पनि दुर्गम मानिने नार र फू गाविस र अन्य हिमालका फेदीका घाँसे मैदान, भिर पहरा र चरीचरणका क्षेत्रमा बहुमूल्य जडीबुटीहरू यहाँ पाइने गर्दछ। मनाङको थोचे, बगरछाप, ताचे, त्यसैगरी नाचे, बडार गाउँ, धारापानी, ताल र घेराङ गाउँका मानिसहरू कृषि र पशुपालनमा संलग्न छन्।
नेपालमा बढ्दै गएको पर्यटन व्यवसाय र व्यापारले गर्दा अहिले मनाङ जिल्लाको अवस्था पनि बदलिएको छ। दैनिक सयौंको संख्यामा पर्यटकहरू लमजुङको बेसी सहर हुँदै पैदल यात्रामा मनाङका हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्दै थोराङ भन्ज्याङ हुँदै मुस्ताङ जिल्लाको मुक्तिनाथ भएर पोखरा पुग्नेको संख्या पनि बढ्दै गएको छ। पर्यटकहरू यात्रा गर्ने प्रमुख मार्ग ताल धारापानी, सदरमुकाम चामे, पिसाङ स्थित भ्राताङमा लगाइएको दक्षिण एसियाकै ठूलो स्याउबारी, ढुकर पोखरी, पिसाङ अपर पिसाङ, हुन्डे एयरपोर्ट, मनाङ गाउँ, त्यसैगरी घ्यारू, गावल, टङ्की मनाङ, घाङसार, थोराङ र तिलिजो बेस क्याम्पमा व्यापारिक केन्द्रहरू बनेका छन्। पर्यटकहरूलाई बास बस्ने स्तरीय होटलहरू पनि खुलेका छन्। गाउँ गाउँमा साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरिएको छ भने त्यसले गर्दा मनाङका केही स्थानमा 24 घण्टा बत्ती पनि बलिरहन्छ। मनाङ नभइदिएको भए अन्नपूर्ण पदमार्गमा यात्रा गर्न कोही किन आउँथ्यो होला र? यो ठाउँको विचित्रताले यस्तै प्रश्न पनि सोध्न लगाउँछ। कुम जोडेर बसेको छिमेकी मुस्ताङसँगै हातेमालो गर्दै मनाङको सौन्दर्यले वर्षेनी हजारौं पर्यटकलाई लोभ्याइरहेको छ। मनाङका विशेषता अनेक छन्। मन्द मन्द बतासले हरेक पर्यटकलाई मिठो चुम्बन पनि गरिदिन्छ। फुसफुसाउने हिउँले अङ्गालो मार्न आउँदा हरेक व्यक्ति रोमाञ्चित बनेर रमाउने पनि गर्दछ। भिर पहरा, ताल, झरना र कलकल बग्ने खोलाको सुसेलीले हर बखत डाकी नै रहन्छ। यस्तै यस्तै विशेषता भएर होला स्थानीय भाषामा सिंखम साक्सा मनाङ अर्थात् स्वर्गसरी मनाङ पनि भनिन्छ। हुन पनि स्वर्गको एउटा टुक्रा पृथ्वीमा आएर बास मागे जस्तो गरी बसेको छ मनाङ, जसले यहाँ पुग्ने हरेकलाई स्वर्गीय एवं स्वर्णिम आनन्दको अनुभूति दिलाउँछ नै। खेतीपाती खासै नहुने यो जिल्लामा चम्केको व्यवसाय नै पर्यटन हो। साहसिक पदमार्ग परेकै कारण यहाँ वर्षेनी हजारौं पर्यटकहरू आउने गर्दछन्। तिनै पर्यटकलाई सेवा दिएर आम्दानी गर्न सकिएको छ यहाँ। अन्नपूर्ण फेरो अर्थात् राउन्ड अन्नपूर्ण पदमार्गको अधिकांश भाग मनाङमा पर्छ। लमजुङको बेसी सहरबाट सुरु हुने बाटोमा सबैभन्दा रोमाञ्चक यात्राको बिन्दु हो थोराङ भन्ज्याङ। 5416 मिटर अग्लो थोराङ मनाङको अन्तिम सीमा पनि हो। बेसी सहरदेखि थोराङ पुग्न कम्तीमा एक साता लाग्ने गर्दछ। अहिले भने मनाङको खाङसारसम्म मोटर बाटो पुगेको छ। आफ्नो जिल्लाको यही मनोरमतालाई सम्झिएर होला मनाङकै कर्मठ अनि जाँगरिला व्यक्तित्व आधुनिक कृषि क्रान्तिमा लाग्नु भएको छ। भौगोलिक हिसाबले निकै दुर्गम अनि हिउँ परिरहने स्थान भए पनि मनाङका आँटिला कृषक पोल्देन छोपाङ गुरुङले दक्षिण एसियाकै ठूलो र नमुना स्याउ फार्मको स्थापना गर्नुभएको छ। गृह जिल्ला मनाङलाई कृषिमा पनि आत्मनिर्भर बनाउने संकल्प लिएर गुरुङले दक्षिण एसियामै पहिलो पटक हाई डेन्सिटी स्याउ फार्मको सुरुवात गर्नुभएको हो। जुन स्याउले लगाएको 5 महिनामै फल दिएको छ। यो स्याउले नेपालीको मात्रै मन लोभ्याएन कि सात समुद्र पारीबाट अन्नपूर्ण पदमार्गमा आएका विदेशी पर्यटकहरूलाई पनि नजिक तान्न सफल भएको छ। नेपालमा माग अनुसारको स्याउ उत्पादन हुन सकिरहेको छैन। सिजनमा मात्रै ठेक्ने स्याउको मागलाई पूरा गर्न व्यापारीहरूले विदेशबाट अर्बौं रुपियाँको स्याउ खरिद गर्दै आएका छन्। यही विडम्बनालाई देखेर नेपालमा नै स्याउको उत्पादन बढाउने उद्देश्यका साथ मनाङमा दक्षिण एसियाकै सबैभन्दा ठूलो स्याउ फर्मको स्थापना गरिएको हो। गुरुङले मनाङको पिसाङ एक भ्राताङमा जग्गा भाडामा लिएर स्याउ खेती थाल्नु भएको हो।
मनाङ विकट भए पनि सुन्दर छ। यो एग्रो मनाङ फार्म चाहिँ मनाङको पिसाङ गाविसमा पर्छ र यो हामीले गरिरहेको high density farm, high density apple farm चाहिँ अर्चिड चाहिँ मनाङ जिल्लाभरि चाहिँ भविष्यमा चाहिँ जिल्लावासीहरूले गर्नुहुन्छ भन्ने चाहिँ म आशा गर्छु। र वर्षौँ वर्षमा चाहिँ अरबौँ रुपियाँको चाहिँ स्याउ चाहिँ विदेशबाट आयात भएकोमा चाहिँ यस मनाङ जिल्लाबाट चाहिँ अरबौँ रुपियाँको स्याउ चाहिँ आयात गर्नेमा चाहिँ कटौतीको चाहिँ मद्दत गर्छ भन्ने चाहिँ म आशा गर्दछु।
उहाँले माथिल्लो मनाङको 7 गाविसका बासिन्दाको साझा र सङ्घलमा रहेको 735 रोपनी जग्गा भाडामा लिएर स्याउ खेती गर्नुभएको हो। स्याउ खेतीका लागि उहाँलाई इटाली र सर्बियाबाट धेरै फल दिने फुजी, गाला र गोल्डेन जातको स्याउको बिरुवा लिएर रोप्नु भएको हो। यति बेला बगैँचामा लगाइएका स्याउका बोटहरू ढकमक्क फुलेका छन्, जसले मनाङलाई सुवास छरिरहेको छ। यही बगैँचामा आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि गन्तव्य बनिरहेको छ। अहिलेसम्म फार्ममा 16 करोड रुपियाँ लगानी भइसकेको छ भने गुरुङले लगानीलाई बढाएर 24 करोड पुर्याउने लक्ष्य पनि लिनुभएको छ। स्याउ खेतीसँगै बिसाङमै जुस उद्योग र कोल्ड स्टोर समेत खोल्ने योजना गुरुङको छ। अन्नपूर्ण पदमार्गमा पर्ने स्याउ फार्मको भित्रभित्रसम्म गाडी जाने गरी फार्म बनाइएको छ। यसले सिजनका बेला स्याउ टिप्न सजिलो पनि हुन्छ। स्याउ फार्मसम्म यातायातको पहुँच भएकोले बजार अभाव नहुने गुरुङको भनाइ छ। स्याउको बोटले 2 वर्षदेखिबाटै फल दिन सुरु गरे पनि 6 वर्षपछि एक बोटले कम्तीमा 35 किलो उत्पादन दिनेछ। जति चिसो त्यति नै सप्रिने स्याउको बिरुवा भएकोले अनुकूल वातावरण पाए एउटैले 42 किलोसम्म उत्पादन दिन सक्छ। सबै बिरुवाले उत्पादन दिन थालेपछि वार्षिक 14 लाख किलो स्याउ फलाउने लक्ष्य एग्रो मनाङसँग छ। पल्देन छपाङ गुरुङ राष्ट्रपति पश्चिमाञ्चल उत्कृष्ट कृषक पुरस्कारबाट समेत सम्मानित भइसक्नु भएको छ। नेपालका प्रायजसो जिल्लाहरूले आफूलाई केही न केही वस्तुहरूमा आत्मनिर्भर बनाइरहेका बेला हिमालबारीको जिल्ला मनाङले पनि आफूलाई स्याउ खेतीमा आत्मनिर्भर बनाउने अभ्यासमा लिन्छ। मनाङलाई स्याउको मोडेल जिल्लाको रूपमा विकास गर्न लागेका गुरुङले यहाँ उत्पादन भएका स्याउलाई एकै दिनमा काठमाडौँ, पोखरा, चितवन लगायतका प्रमुख सहरसँगै अन्य सहरहरूमा पठाउने निर्देशक गुरुङको भनाइ पनि छ। विदेशबाट वार्षिक रूपमा अरबौं रुपियाँका विभिन्न जातका स्याउहरू आयात भइरहेको बेला एग्रो मनाङले बिहान टिपेको स्याउ एकै दिन नेपालका विभिन्न ठाउँहरूमा पुर्याउने लक्ष्य लिएको उहाँले बताउनुभयो। स्याउ रोपेको पहिलो वर्ष भएको हुनाले यो वर्ष 30,000 किलो स्याउ उत्पादन भएको थियो। यस वर्ष 1.5 लाख किलो र त्यसपछिका वर्षहरूमा 14 लाख किलो स्याउ उत्पादन गर्ने लक्ष्यसहित एग्रो मनाङ अगाडि बढेको छ। स्याउ खेतीका लागि नेपालका उच्च हिमाली क्षेत्रका 10वटा जिल्लाहरूमा व्यवसाय कृषकको विकासका लागि काम गर्दै आएको एडिबी अन्तर्गतको हिमाली परियोजनाले 2 करोड 24 लाख अनुदान जिल्ला कृषि विकास कार्यालय मनाङको प्राविधिक सहयोग पनि रहेको छ। हिमालीले मनाङका बासिन्दाको जीविकोपार्जनका लागि निरन्तर सहयोग गरेको बताउनुहुन्छ आयोजनाको मनाङ स्थित जिल्ला व्यवसाय विज्ञ चेतबहादुर थापा।
13 गाउँ विकास समिति रहेको मनाङ भौगोलिक रूपमा जति विकट छ तर प्राकृतिक हिसाबले त्यत्तिकै धनी जिल्ला हो र यो प्राकृतिक हिसाबले धनी जिल्ला रहेको यो मनाङलाई यसलाई संस्थागत गर्नको लागि, यसको प्राकृतिक संरचनालाई प्रवर्धन गर्नको लागि हिमाली आयोजनाबाट विशेष गरेर कृषि, पर्यटन, पशुपालन, त्यस्तै ट्राउट माछा लगायत अन्य साना औद्योगिक संरचनाहरूलाई पनि यसले विशेष फोकस गर्दै हिमाली आयोजनाले अहिलेसम्म लगभग 26वटा उपायोजनाहरू चाहिँ मनाङ जिल्लामा अहिले सञ्चालन रहेको अवस्था छ। यसमा विशेष गरेर फलफुलको प्रवर्धन गर्ने, कृषिमा तरकारीको बेमौसमी तरकारी लगायत विभिन्न जातका तरकारीहरू प्रवर्धन गर्दै जहाँ मनाङ जिल्लाका विभिन्न होटेलहरूमा चाहिँ खपत हुने तरकारी बाहिरबाट आयात गर्न नपर्ने हिसाबले यही नै तरकारीको उत्पादन गरेर जति आवश्यक छ यहाँ मनाङ जिल्लाको लागि ती तरकारी, ती पशुजन्य मासुजन्य चिजहरू यहीँ नै खपत गराउनको लागि चाहिँ यहीँ पशुपालन लगायत कृषिसँग सम्बन्धित तरकारी उत्पादन, रेनबो ट्राउट, फलफुल यसको प्रवर्धन गर्दै आइरहेको छ।
जसको लागि अहिलेसम्म हिमाली प्रोजेक्टबाट 6 करोडभन्दा बढीको चाहिँ अहिले विश्व ब्याङ्कको अनुदान चाहिँ यहाँ प्रवाह भइसकेको छ।
फुजी जातको विदेशी स्याउको बिउ निकै राम्रो भएकोले यसबाट किसानहरूले सोचेभन्दा बढी प्रतिफल लिन सक्ने जिल्ला कृषि विकास कार्यालय मनाङको कथन छ। यस प्रजातिको स्याउ छोटो समयमै फल दिने हुनाले यस्ता प्रजातिको स्याउले नेपालको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने भनाइ पनि रहेको छ। स्याउ बगैँचामा कुल 58 जना कामदारले प्रत्यक्ष रूपमा रोजगारी पाएको र फर्ममा 10,000 स्याउ रोप्नका लागि अरू कामदार पनि थप्ने बताइएको छ। एग्रो मनाङलाई प्रभु बैंकले वित्तीय सहयोग पनि गर्दै आएको छ। एग्रो मनाङले गरेको उपलब्धिबाट प्रभावित भएर अन्य गाउँका स्थानीयहरूले पनि बिरुवा खरिद गर्न थालेका छन्। मनाङका सबै गाउँहरूमा उन्नत जातको स्याउ विस्तार गर्ने लक्ष्यका साथ एग्रोले यस वर्ष 6000 स्याउका बिरुवा समेत वितरण गरेको छ। पछिल्लो समय यो जातको स्याउले ख्याति कमाउन थालेपछि जिल्लाको थानचोक, बगरछाप, पिसाङ, मनाङ अनि खाङसारसम्मका कृषकहरू प्रभावित भई यो जातको स्याउको बिरुवा लगाएका छन्।
कि हामीले चाहिँ अहिले यहाँ प्रातःमा जुन के अरे स्याउ छ, त्यो स्याउ विभिन्न उन्नत जातका स्याउहरू चाहिँ हामीले यहाँ रोपेर हामीले पनि एउटा नमुनाको हिसाबमा चाहिँ कृषिबाट पनि यसरी आत्मनिर्भर गर्न सकिन्छ भन्ने एउटा एक्जाम्पल अरू जनतालाई पनि एउटा चाहिँ सन्देश दिनको लागि हामी यो कृषितिर चाहिँ इन्भल्भ भएको छौँ।
एग्रोले मनाङमा अर्गानिक मह उत्पादन गर्ने उद्देश्यले स्याउबारीमा मौरी पालन समेत थालेको छ। स्याउबाट जुस, जाम, मिक्स जाम, त्यसैगरी दाना लगायतका वस्तुहरू उत्पादन गर्ने एग्रोको लक्ष्य पनि छ। मनाङको प्राकृतिक सुन्दरतामा थप कसी लगाउने अथक हातहरू हुने। पर्यटक भित्र्याएर नै अघाउने मनाङको माटोमा सुहाउने फलफूल फलाएर मुलुकका लागि थप योगदान पुर्याउन कसिएका स्थानीय कृषकहरूको साहस वास्तवमा सलाम गर्न योग्य छ। बाटो जोडियो तर आकाशको यात्राले अझै पनि स्थायी रूप भने लिन सकिरहेको छैन मनाङमा। विमानस्थल छ तर विमान उड्न औँसी पूर्णे पर्खिनुपर्ने मनाङका लागि राज्यले गर्नुपर्ने धेरै छ। मनाङलाई माया गरे मनाङले त्यही मायाको गुण राष्ट्रको शिर सम्मानले गदगद हुने गरी तिर्ने भने पक्का छ। सबैको मनमा बसेको मनाङलाई माया गर्ने धेरै पनि छन्, दया देखाउने उत्तिकै छन् र सम्मान गर्ने सहृदय पनि प्रशस्तै छन्। त्यही भएर मनाङको शान चुलिदो छ, चम्किदो छ र चर्चित बनिरहेको छ अनि बनिरहनेछ।